आइतबार हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड लगायत उनका टोली पोख्रेबुङमा आगमन हुँदा पार्टीका समर्थकहरूले धम्कीपूर्ण नाराबाजी गरेको आरोप उठेको छ। यस्तो आरोप भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिका युवा शक्तिले लगाएको छ। यस विषयलाई लिएर युवा शक्तिका समष्टि अध्यक्ष सिद्धार्थ गुरुङ साथै अन्य पदाधिकारीहरूले रिपोर्टर्स क्लब अफ पोख्रेबुङ कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरेको थियो। हाम्रो पार्टीको नाराबाजीले शान्ति श्रृङ्खला भङ्ग गरेको आरोप पत्रकार सम्मेलनमा लगाएको छ।
विशेष गरेर आजको हाम्रो प्रेस भेला गर्नुको औचित्य चाहिँ के देखेँ भनेदेखिलाई हिजो जुन प्रकारले एउटा हाम्रो पार्टी अजय एडवर्डज्यूको एउटा हाम्रो पार्टीको यहाँ एउटा राजनैतिक कार्यक्रम रहेको थियो, त्यो विषयलाई लिएर चाहिँ आज हामी यहाँ प्रेस भेला गर्न एउटा कर लाग्यो, बाध्यता आयो। हुन त अब पार्टी जो कोहीले पनि गर्नु सक्छ, जसले गर्दा पनि हुन्छ। यो गणतन्त्र देशमा होइन, एउटा गणतन्त्रको बहाली पनि हुँदैछ, हामीलाई खुसी लाग्छ दार्जिलिङमा एउटा पक्का गणतन्त्रको बहाली भइरहेको छ। तर त्यो गणतन्त्रभित्र चाहिँ एउटा गुन्डागर्दी जस्तो राजनीति चाहिँ हुनु हुँदैन। हिजो जुन प्रकारले एउटा यहाँनिर राजनीति गरियो, त्यो राजनीतिमा हामीले के देख्यौँ भनेदेखिलाई हिजोको एउटा नाराबाजी तपाईँहरूलाई हामी अहिले देखाउनेछौँ, सायद तपाईँहरूले हेर्नुहुनेछ कि त्यो नाराबाजी यति धम्कीपूर्ण थियो कि उहाँहरूले के गर्नु खोजिरहेको छ, कि उहाँहरूले 2007 दोहोऱ्याउनु खोज्दैछ। अब हामी त्यो 2007को हामी जनता होइनौँ, उहाँहरूले यो कुरो बुझ्नुपर्छ। यसरी धम्कीपूर्ण नाराबाजी गर्नु उहाँहरूलाई सुहाउँदैन, उहाँहरूले धेरै कुरो सोचेर बुझेर गर्नुपर्छ। यसरी नै अब हामीले एउटा अजय दाजुलाई अब होइन, अजय एडवर्डज्यू हुनुहुन्छ, उहाँलाई एउटा हामीले राम्रो व्यक्ति सम्झेको थियौँ। र अब चाहिँ गएर एउटा हामी त बारम्बार भनिरहेको छौँ, हामी झुटको राजनीति गर्दैनौँ, झुटको राजनीति गर्दैनौँ, र उहाँहरूले पनि गर्दैन भन्ने सोचेको थियौँ, तर होइन रहेछ। उहाँहरूले जुन कुरो हिजो उहाँहरूले एउटा कार्यक्रम, एउटा मिटिङ गरेर जानुभयो र त्यो मिटिङमा समर्थन गर्नेहरूको जुन चाहिँ एउटा आँकडा उहाँहरूले दिनुभएको छ, यो सरासर गलत हो। जुन मिटिङमा टोटल मान्छे त्यो पनि उहाँहरूसँग आएको र 15 नम्बर र 16 नम्बर समष्टि दुईवटा समष्टि गरेर खुबैमा खुबै ज्यादामा ज्यादा सायद 200 मान्छे थियो होला, उहाँहरूको भनाइ थियो 400-500 घरले समर्थन गर्यो। यो कसरी भन्दैछ उहाँहरूले 400-500 घरले? यसरी झुटको राजनीति गर्नु हुँदैन। हाम्रो जनता पनि सचेत हुनुपर्छ, बुझ्नुपर्छ जनताहरूले। र पोख्रेबुङकै कुरा गर्नु हो भनेदेखिलाई अब हामीले जुन चाहिँ अब एउटा सामाजिक विषय, सामाजिक कार्यहरू हुन्छ होइन, यसमा हामीले अब हाम्रो पार्टीको माध्यमबाट हामी गर्ने सहयोगहरू गरिरहेको छौँ, कतिवटा बिमारीलाई हेरिरहेको छौँ, कतिवटा घर नभएकोलाई घर हेरिरहेको छौँ, हरेक चिज गरिरहेको छौँ त हामीले। तर हामी कस्तो छौँ भनेदेखिलाई हाम्रो चाहिँ सिद्धान्त के छ, दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनु हुँदैन भन्ने सिद्धान्तमा चाहिँ हामी काम गर्ने मान्छे हो। उहाँहरूले यो कुरोहरू गर्दैछ होइन, चलो ठिकै छ, उहाँले सहयोग गरे, हामीलाई खुसी छौँ नि, हामी हाम्रै जनता हो, हाम्रो दाजुभाइ हो, उहाँले आएर हाम्रो दाजुभाइलाई हेल्प गर्दैछ। तर त्यो प्रकारले अब एउटा नराम्रो प्रचार चाहिँ गर्नु हुँदैन त्यो मान्छेलाई, त्यो व्यक्तिहरूलाई लिएर, त्यो विषयहरूलाई लिएर होइन। र कतिजनाले अब यस्तो खालको पनि गर्यो कि यहाँनिर अब यो हाम्रो पार्टीमा अब मैले देखेको कुरोहरू कतिवटा कुरो के छ भनेदेखिलाई अब सामाजिक दृष्टिकोणले हेऱ्यो भनेदेखिलाई मैले अघि भने नि, सामाजिक कार्यक्रम कार्यहरू जो गरिन्छ त्यसको दृष्टिकोणले हेर्नु हो भनेदेखिलाई हामी उहाँहरूभन्दा फार बेटर छौँ। पोख्रेबुङमा जति पनि सामाजिक कार्यहरू गरेको छ हामीले नै त गरेको छौँ, तर कहिले पनि हामीले अघि आएर भनेन नि त यो हामीले गरेको, यो हामीले गरेको, फल्ना काम हामीले गरेको, ढिस्का काम हामीले गरेको, फल्नालाई हामीले यति हेल्प गरेको, त्यो भन्दैनौँ नि त हामी। हाम्रोमा त्यो चलनै छैन। हामी एउटै सिद्धान्तमा हिँड्छौँ, दाहिनेले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने सिद्धान्तमा हिँड्छौँ। चाहियो कुनै केही चाहियो त्यस्तो प्रदेशले हाम्रो केही चिनारी बोक्छ र बोक्दैन नि त हाम्रो चिनारी। हाम्रो चिनारी बोक्नुको लागि त हामीलाई गोर्खाल्यान्डै चाहियो नि त। सिक्किममा पनि छ त गोर्खा सिएम भएको एउटा स्टेट त छैन र सिक्किममा? सिक्किम स्टेटको सिएम गोर्खाली छ त। तर के सिक्किमले हाम्रो चिनारी बोक्न सक्छ? र उहाँहरूले यो कुरो चाहिँ बुझ्नुपर्छ। र घरिघरि त्यो गोर्खाको एउटा गोर्खामा गोर्खा शब्दमाथि एलर्जी भएको स्पिचहरू चाहिँ उहाँहरूले दिनु हुँदैन। जस्तो गरेर लोन सरले घरिघरि भन्ने गर्छ होइन, हामी यस्तो हामी उस्तो भनेर भन्ने गर्छ। यस्तो यस्तो शब्दहरू चाहिँ उहाँहरूले एउटा मान्छेलाई भ्रममा पार्ने चाहिँ काम चाहिँ गर्नु हुँदैन। बरु यहाँ भाइहरूले भन्नुहुन्छ होला।
विशेष पोख्रेबुङ बजारमा हाम्रो पार्टीकर्मीले है हिजो जुन प्रकारले धम्कीपूर्ण आवाजहरू उठाए अन्य पार्टीहरूलाई दबाएर, अनि के आवाजहरू तपाईँले नोट गर्नुभयो?
उहाँहरूले भन्नुभएको थियो रोक्छस् भने रोकेर देखा, होइन, सक्छस् भने छेकेर देखा। उहाँहरूको यो खालको एउटा पोख्रेबुङ नाम चाहिँ के थियो, रोक्छस् भने रोकेर देखा, सक्छस् भने सक्छस् छेकेर देखा पोख्रेबुङ। भन्नु मतलब उहाँहरूले सारा सम्पूर्ण पोख्रेबुङलाई एउटा थ्रिटन गर्दैछ नि त। अब त्यस्तै थ्रिटन गर्नु हो भनेदेखिलाई त हामी त पछि त हट्दैनौँ त, ब्याक हट्दैन त। यदि हामीले चाहेको भएदेखि हामी हिजै त्यो मिटिङ रोकिदिनु सक्थ्यौँ नि त। तर हामी त्यस्तो चाहँदैनौँ। हामी यहाँ के चाहन्छौँ, शान्ति चाहन्छौँ। हाम्रो पोख्रेबुङमा एउटा शान्ति कायम रहोस् र उहाँहरूले पनि यो शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कोसिस चाहिँ नगरोस्।